म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु। यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि।
अहिले रवि दाईले बोल्न नमिलेको भएर मात्र उहाँले नबोल्नु भयो। भुइँचालो आउनुभन्दा अगाडि माथि आकाशमा चराचुरुङ्गी सरर हामीले देख्न सक्छौँ नि, कुकुरहरू पनि यताउता कुद्ने अलिकति नि। अब केही समयमा त्यस्तो अवस्था आउँदैछ।
यो ल मैले यहाँहरूलाई भनेको छु मेरो बोल्ने समय आउँदैछ भनेर, एकदम नजिक आउँदैछ। अहिले म बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस् अहिले। जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर हजुर
एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यस कारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ।
हजुर। होइन, यति मात्र बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि होइन मात्रै?
त्यस कारणले एकदमै गम्भीर हुने समय हो। म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्।
हजुर हजुर।
म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? म एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
व्यवस्थामाथि
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हाम्रो माझमा हुनुहुन्छ साजन शर्मा। तपाईँलाई स्वागत छ दाजु।
धन्यवाद।
आज तपाईँ उच्च पाटनमा आउनुभएको छ, यो खास के थियो, के हुँदैछ, अलिकति जनता जान्न चाहिरहेको अवस्था छ, के हो खास यो?
यो अब तपाईँहरूलाई पनि थाहा होला, सायद तपाईँहरू पनि केही पक्कै केही न केही बुझेर आउनु भएको छ। आज खासमा चाहिँ अरू खासै त्यस्तो ठुलो इस्यु केही पनि होइन। देशको चौथो ठुलो शक्ति, चौथो ठुलो दलको सभापति माथि जुन धरौटी, काठमाडौँमा धरौटी एकदम धेरै माग भयो, त्यसको विरुद्धमा चाहिँ आज चाहिँ एउटा दर्ता भएको छ। त्यतिको लागि मात्रै आज चाहिँ।
जस्तै रवि लामिछानेको केसलाई हेर्दाखेरि अहिले जनताहरूमा एउटा बेचेन आइरहेको अवस्था छ, के भइरहेका छन्, किन गुमसुम छन्, कहाँ हराए, कुन दुलामा लुके होलान् भन्ने एउटा आज एउटा जन समुदायहरूमा एउटा कौतूहलता जागिएको छ नि, यो खास के हो, यो किन यस्तो गरिएको छ?
अघि तपाईँहरूले रवि दाईको पनि बाइटिङ लिनुभयो। अहिले बोल्ने समय छैन, अहिले राज्यलाई अलिकति सचेत गर्ने समय हो होइन। बोल्न अब अहिले तपाईँको चाहिँ अब भनौँ न, अब पर्सामा अहिले पनि अब अहिलेसम्म सरकारी वकिल कार्यालयमा बुझाएको छैन, प्रहरीले त बुझाएको छैन, फाइल अगाडि सारेको छैन होइन। त्यो भएको कारणले अहिले रवि दाईले बोल्न नमिलेको भएर मात्र उहाँले नबोल्नु भयो। बोल्न मिलेको छैन, उहाँको मनभित्र उहाँलाई भएको अन्याय विरुद्ध उहाँले देशको लागि केही राम्रो काम गर्छु, देशमा चाहिँ केही सुशासन ल्याउँछु भनेर जुन किसिमले उहाँले लाग्नु भएको थियो, त्यो लगाइमा उहाँको त्यो खटाइमा पुरा संयन्त्र पुरा राज्य मिलेर जुन किसिमको चाहिँ एउटा प्रतिशोध साधेर अहिले घुमाइरहेछ दाईले। दाई अहिले यहाँ पनि आउनुभयो, त्यसैको विरुद्धमा काठमाडौँमा चाहिँ एउटा चाहिँ उच्च धरौटी भयो, त्यसको विरुद्धमा चाहिँ आज दर्ता गर्ने यहाँ आउनुभयो। पर्सा जानै बाँकी छ, अझ कता कता घुमाउनै बाँकी छ। त्यसको विरुद्धमा उहाँले अहिले साइलेन्ट भएर उहाँ हराउनु भएको छैन। उहाँले मनभित्र बोल्ने कुराहरू धेरै धेरै तयार पारेर राख्नु भएको छ। उहाँले अघि तपाईँहरूलाई पनि भन्नुभयो रेडी भएर बस्नु होला, टु बी रेडी भन्नुभएको छ, रेडी भएर बस्नु होला। जब यहाँबाट तपाईँको सबै सकिन्छ त्यसपछि आगो विस्फोट हुन्छ एउटा।
अहिले चाहिँ सरकारले नै नबोलै भनेको हो उहाँलाई,
सरकारले नबोल भनेको होइन, सरकारले नबोल भनेको होइन, मुख पनि थुनेको होइन।
मुख थुनिदिएको हो।
कानुनलाई उहाँले कानुनलाई उहाँले सम्मान गरेर नबोलेको।
जस्तै उहाँको पर्साको कुरा गर्नुभयो तपाईँले, पर्सामा गएर मुद्दा अडाइदिएको अवस्था छ, चार ठाउँमा कुकुर खेदाए जस्तो खेदाइयो भन्छन्, तर पर्सामा लगेर एउटा केसै नचलाइने अवस्था पुर्याइएको छ नि, यो खास कारण के हो यो?
हजुर हजुर। अब कारण त अब यो अहिलेका यो राज्यको संयन्त्रलाई थाहा होला, अहिलेका अब जुन जुन सम्बन्धित निकायहरू छन्, मैले नाम लिन चाहेन होइन, जुन जुन सम्बन्धित निकायहरू छन् उहाँहरूलाई थाहा होला, उहाँका मनभित्र भएका त्रास उहाँलाई थाहा होला, उहाँको मनभित्र भएका डर उहाँलाई थाहा होला। अहिले चाहिँ राज्य सञ्चालन गरिरहेका ती राज्य सञ्चालन गर्ने जति पनि अहिले ठुला भनाउँदाहरू छन् उहाँहरूलाई थाहा होला यसको प्रश्नको उत्तर, यो मलाई थाहा छैन।
अस्ति सर, यति बेला तपाईँहरू उच्च अदालत पाटनमा आउनुभयो, स्वभावैले यत्तिकै उच्च अदालत आउनु भएन, के को लागि आउनु भएको थियो? जुन उद्देश्यको साथ आउनु भएको थियो त्यो निवेदनहरू दर्ता गर्न मिल्यो मिलेन, के थियो त्यो भित्रको? तपाईँ आफै पनि भित्र हुनुहुन्थ्यो, अलिकति जानकारी गराइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
होइन, मैले अघि पनि भनिसकेँ, हजुरलाई फेरि म जानकारी गराउन चाहेँ। आज खासमा आएको रिजन चाहिँ तपाईँको काठमाडौँमा जुन धरौटी एउटा बढी मैले लिएको थियो, हजुर, त्यसको विरुद्धमा चाहिँ यो महँगो यो चाहिँ बढी भयो भनेर चाहिँ आज दर्ता गराउन आउनुभएको छ, दर्ता भएको अवस्था छ।
65 लाख धरोटी लिएको थियो, त्यसको विपक्षमा आउनु भएको थियो,
एकदमै कम बोलिरहनु भएको छ, तर उहाँको बोलीले सङ्केत चाहिँ धेरै कुराको गरिरहेछ नि।
दर्ता भयो।
यो कस्तो हुन्छ भने अब देशमा उहाँले क्लिन चिट, पहिलो कुरा त उहाँले अहिलेसम्म हामीले हेर्दाखेरि उहाँले भनौँ न त्यस्तो किसिमको अपराध कानुनी अपराध त्यस्तो केही गर्नुभएको छैन, फसाउन खोजिएको होइन। तर अब कस्तो हुन्छ भने भुइँचालो आउनुभन्दा अगाडि माथि आकाशमा चराचुरुङ्गी सरर हामीले देख्न सक्छौँ नि, कुकुरहरू पनि यताउता कुद्ने अलिकति नि। अब केही समयमा त्यस्तो अवस्था आउँदैछ, भुइँचालो आउनेवाला छ। उहाँले जुन दिन तपाईँको राज्यको पुरा संयन्त्र लागेर पनि उहाँलाई नसकेपछि एउटा ठुलो भुइँचालो विस्फोट भएर एउटा चाहिँ आउनेवाला छ, त्यसको लागि चाहिँ उहाँले अघि भनिसक्नु रेडी भएर बस्नु होला।
उहाँ आउँदासम्म अलिकति ढिलो नै हुने हो कि अलि कहिले बोल्नुहुन्छ त उहाँ? अब अहिले प्रतिक्रियावादीहरू चलबलाइरहेछन्, विद्यमान राजनीतिक दलहरूले बोल्दाखेरि उल्टै, तर रवि जस्तो मान्छेले बोल्दाखेरि चाहिँ अलि सहज हुने हुन्थ्यो त, अलि ढिलो हुने कि के छ?
अनि लागेकै छ त, राज्य संयन्त्र लागेकै छ ढिलो बनाउन, त्यसमा तपाईँहरू पनि त्यति नै उत्तरदायी हुनुहुन्छ। तपाईँहरूले यो अहिले रवि दाईलाई सोधेका प्रश्न, मलाई सोधेका प्रश्न, तपाईँहरू पनि यही देशको नेपाली नागरिक हो, यही देशका नेपाली नागरिक हुनुहुन्छ। यही प्रश्न गरेर तपाईँले चाहिँ अरू राज्यमा अहिले सञ्चालन गरेका ती पक्षधारीहरूलाई पनि तपाईँले गर्न सोध्नु भएन।
जनताप्रति दायित्व छैन चौथो ठुलो पार्टीको?
जनताप्रति दायित्व छ त, सदनमा त बोलिरहेछ, जनताप्रति दायित्व त सदनमा गएर बोलिरहेछ।
अनि बोलिदिनु पर्दैन जनताको लागि?
जनताको हकहितका लागि सदनमा अहिले अस्ति भर्खर सहकारीको विधेयकमा चाहिँ सोभिता गौतमज्यूले चाहिँ दिनरात नभनिकन खटेर गरिरहनु भएको छ। अरू हाम्रा सांसदहरूले त जनताप्रति उत्तरदायित्व एकदम निभाइरहेछन् नि।
जनतालाई सचेत गराउनु रविजीको पनि त एउटा मुख्य जिम्मेवारी होला नि।
अनि कानुनले एउटा दायरामा राखिसकेको कुरालाई कानुनै नमानिकन हामी कानुन र सुशासन मान्ने, हामी चाहिँ हाम्रो पार्टी र हाम्रो पार्टीका कार्यकर्ता, हाम्रो पार्टीका साथीहरू चाहिँ कानुन र सुशासनलाई मान्नुपर्छ, कानुन बमोजिम सबै चल्नुपर्छ भन्ने किसिमले हामी आएका छौँ नि त। आज हाम्रो यो जुन धरातल छ त्यसैमा टिकेको छ होइन। भ्रष्टाचार न्यूनीकरण, कानुनलाई मान्ने, देशमा तिथि बसाल्ने, व्यतिथिको अन्त गर्ने भन्ने यसै धरातलमा छ नि त हाम्रो अहिलेको यो धरातल। अनि त्यही धरातललाई बिर्सेर अहिले तपाईँहरूले भनेर अथवा अब अरू कसैले भनेर रविजीले चाहिँ अब पार्टी सभापतिले त्यो कानुनको दायराभन्दा बाहिर गएर त बोल्न मिलेन नि त सर।
जस्तै तपाईँले भन्नुभयो सभासद जुन संसद भवनमा अस्ति मात्रै गोकुल बास्कोटाले भन्नुभयो, तपाईँहरूले भन्नुभयो सरकार लागेको छ भनेर भन्नुभयो तपाईँहरूले, अहिले तपाईँले त्यही भन्नुभयो। अघि रवि लामिछाने सभापतिजीले नि सरकार लागेको छ, अब केही बोल्न पाइँदैन, दुई तिहाईको सरकार छ भन्नुभयो। र गोकुल बास्कोटाले के भन्नुभयो भने यदि हामीले चाहेको भए पासपोर्ट काण्डमा पनि मुचेका थिए, हामीले जेल हाल्न सक्थ्यौँ, तर हामीले लागेका छैनौँ, हामी केही पनि गरेका छैनौँ रवि लामिछानेलाई, उहाँको कर्मको फल उहाँले भोगिरहनु भएको छ भनेर भन्नुभयो। त फेरि यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
अब कर्मको फल केलाई भन्ने त, तपाईँको चाहिँ अब पासपोर्ट काण्ड पनि अब त्यो कर्मकै फल हुन्थ्यो उहाँले हालिदिएको भए होइन। के भयो भने
हामीले त उहाँलाई छोडिदिएका छौँ, हामीले त उहाँलाई त त्यत्तिकै दिएका छौँ। यदि हामी हाल्ने भए नागरिकतामा पनि हालिदिन्थ्यौँ, पासपोर्ट काण्डमा पनि हालिदिन्थ्यौँ भनिरहनु भएको छ उहाँहरू।
अब यस्तो हो क्या सर, जब एउटा कुरा के हुन्छ भने तलवार जब तपाईँको छातीमाथि आइपुग्छ नि, अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ भने तपाईँले कि मारौँ कि मरौँ भन्ने हुन्छ। त्यति बेला तपाईँले मेरो गल्ती छ उसको छ छैन भन्ने कुरा हुँदैन क्या। कुरा भन्दा नि हिजो तपाईँको कैलाश सिरोजीलाई समात्दाखेरि, हिजो बेचैन झाको विषयमा त हुँदाखेरि अब के भइदियो भने रातारात तपाईँहरू सबै सर्वविज्ञ हुनुहुन्न, रातारात तपाईँको मिटिङ बसेर त्यत्र दुईवटा ठुलो दल मिलेर चाहिँ तपाईँको चाहिँ सरकार परिवर्तन गरे होइन। के को लागि त? मनमा डर त्रास नभइकन मैले केही गल्ती गरेको छु, अरे यार पार्टी सभापति भर्खर 2 वर्ष हुनुभएको छ, पार्टी एउटा चाहिँ खोलेर आज यो भनौँ न सुशासन ल्याउँछु भनेर आफ्नो विरासतका जिन्दगी त्यागेर आज 2 वर्ष हुनुभएको छ। 2-2.5 वर्षमा तपाईँको त्यसरी खेद्छ, किन खेद्छ? तपाईँहरू पनि अलिकति बुझ्नुपर्छ कि यो कुरा तपाईँले पनि जनतालाई प्रश्न पार्न अनिवार्य छ कि आवश्यक छ। देशमा परिवर्तन ल्याउन एउटा राजनीतिक दलको मात्रै हात हुँदैन, आम नेपाली नागरिक, त्यसमा पत्रकार साथीभाइहरू, अरू विभिन्न निकायका साथीभाइहरू सबैको त्यति नै जिम्मा हुन्छ कि तपाईँले पनि त्यसमा गर्नुपर्ने हुन्छ होइन।
अब
मैले उहाँको कुरा पहिला सक्छु है। अनि अब मनमा जब डर हुन्छ, ल अब सकिने भएँ, 20औं वर्षदेखि लुटेर खाइरहेको छु, बसिरहेको छु होइन, मेरा एउटा छुट्टै संरचना तयार पारेको छु मैले, कसैले मलाई हल्लाउन सक्दैन, त्यो किसिमको संरचना अब उहाँहरूको सकिने भएपछि अनि खेदो खन्नु परेन, खन्नु पऱ्यो नि त। भएको त्यति हो, स्पष्ट त्यति हो। यो कुरा ढिलो चाँडो एक न एक दिन समय आउँछ, स्पष्ट हुन्छ।
हस्, धन्यवाद यहाँलाई।